मैले अप्लाई गरिसकेको कारणले यहाँ रिअप्लाई देखाइरहेको छ। मैले तपाईहरुलाई बताउनको लागि म फेरि पनि रिअप्लाई गर्नेछु। मैले क्रेस्ट लाइफ इन्सुरेन्सको लागि तपाईहरुलाई बताउन गइराखेको छु, त्यो भएर मैले यसैलाई पहिला देखाएँ। त्यहाँ अरू पनि हेर्न सक्नुहुन्छ, यहाँ अरू पनि म्युचुअल फन्डको लागि पनि यहाँ डिबेन्चरको लागि पनि यहाँ खुलेको छ आइपिओ। त्यसपछि एमबिएल इक्विटी फन्ड भनेर यो पनि तपाईलाई म्युचुअल फन्डको लागि पनि यहाँ आइपिओ खुलेको छ। यिनीहरूको बारेमा थाहा छैन भने म्यासेज गर्नु होला। मैले यिनीहरूको यो डिबेन्चर भनेको के हो, म्युचुअल फन्ड भनेको के हो, आइपिओ भनेको के हो, अर्को एफपिओ भनेको के हो भनेर सबैको बारेमा विस्तृत रूपमा भिडियो बनाउने छु। यदि तपाईहरुलाई जान्ने इच्छा छ भने कमेन्ट गर्नु होला है। म आज आइपिओ कसरी भर्ने यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा सिकाउँदैछु। यसलाई पहिला भर्नको लागि रिप्लाईमा म गएँ, तपाईँकोमा अप्लाई हुन्छ सुरुमा भर्दै जाँदाखेरि। अनि यहाँ तल आइसकेपछि तपाईँले ब्याङ्क सिलेक्ट गर्नुपर्छ, आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोला। त्यसको तल माथि केही गर्न पर्दैन। अब यो ब्याङ्कबाट तपाईँले तल भर्न पर्ने हुन्छ है। एकाउन्ट नम्बर तपाईँले यहाँ क्लिक गरेपछि तपाईँको एकाउन्ट नम्बर देखाउनेछ, त्यसलाई सिलेक्ट गर्नुहोला। ब्रान्च यसैबाट आउँछ। अनि कति किता भर्ने भनेर यहाँ टाइप गर्नुहोला, 10, 20, त्यही अनुसारले राख्नुहोला। 10 किताको 1000 रुपियाँ लाग्छ, 20 किताको 2000 लाग्छ है। त्यो आफै एमाउन्ट आउँछ किता भरेपछि। अनि यहाँ सिआरएन भनेको तपाईँको ब्याङ्कमा जब एकाउन्ट मेरो सेयरको बनाउनुहुन्छ त्यसपछि उहाँहरूले सिआरएन नम्बर तपाईँहरूलाई दिनुहुन्छ। त्यही सिआरएन नम्बर यहाँ तपाईँले राख्नुहोला। सिआरएन नम्बर यहाँ राखेपछि अनि बल्ल यो गर्न मिल्ने हुन्छ, नभए भने मिल्दैन। तपाईँले त्यो सबै भरिसकेपछि यहाँ मार्क गर्नुहोला अनि तल आएर प्रोसेस गर्नुहोला। अनि तपाईँले यहाँ ट्रान्ज्याक्सन पिन तपाईँको मोबाइल ब्याङ्किङको होला, त्यो चाहिँ नि राख्नुहोला। त्यो राखिसकेपछि अप्लाई गर्नुहोला। यति भइसकेपछि "Share has been applied successfully" भनेर लेख्छ है। अप्लाई गर्ने तरिका यही नै हो। तपाईँले अरू केही बुझ्न छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, त्यो चाहिँ गरौँला है। मैले अरू बाँकी कुनै अप्लाई गरेन, तपाईँले आइपिओ अप्लाई गर्ने तरिका मात्रै सिकाएको हो, त्यही भएर यति गरेँ। बाँकी चाहिँ नि यो भिडियोमा मैले इन्कम कसरी बढाउने, तपाईँले गरिरहेको मुख्य कामलाई असर नपर्ने खालका पार्ट टाइम गर्न मिल्ने अनलाइन अर्निङ रिसोर्सहरूको बारेमा म यो भिडियोमा बताउँदछु। त्यसैले यदि तपाईँहरूले पनि आफ्नो अर्निङ बढाउन खोज्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। म यस्तै खाले अर्निङ आइडियाहरू लिएर।